हेलो गुड मर्निङ साथीहरू, स्वागत छ हजुरहरूलाई आजको मेरो ब्लगमा। भन्दै भिडियो सुरु गरिरहेको छु साथीहरू। आज चाहिँ हामी के भन्छ यसो खोल्सीमलतिर जाऊँ भनेको, अनि भिडियो नै सुरु गरिहालौँ भनेर अनि यहाँ बस्दा बस्दा गाडी पर्खिँदैछु। अनि गाडी पर्खेपछि अनि गाह्रो भयो सुकाउने। तपाईँ आउने हो र खोल्सीमल? त नि त्यही त, हाम्रो नि त्यहाँ टाइम लाग्छ होला। अनि चाहिँ अनि साथीहरू अब के के हुँदै गर्छ, अब उता बजारतिर भयो भने चाहिँ भिडियो बनाउँछु, अनि भएन भने चाहिँ खै के हुन्छ, भयो भने चाहिँ भिडियो बनाउँछु, नत नि अनि नबनाउँला। अनि अब घरमै आएर के के हुन्छ त्यही भिडियो बनाउँछु। अनि चाहिँ साथीहरू हजुरहरूले के भन्छ सब्सक्राइब गर्नुभएको छ भने मेरो च्यानलमा चाहिँ अनि सब्सक्राइब गरिदिएको छु भनेर भनिदिनु होला है साथीहरू। अनि कमेन्ट गरेपछि त थाहा हुँदैन नि त, अब गरेको छ कि छैन, तर कमेन्ट गरे नि अब मैले कति साथीहरूलाई त सब्सक्राइब गरिदिएको छु है। यति भन्दै आजको मेरो भिडियो यही नै हो। अनि अहिले चाहिँ घाम लागेको छ, अहिले चाहिँ कति 10 बजेबाट चाहिँ भ्लग सुरु गरेको मैले। अनि यतातिर यसरी मकै सुकाएको छ है साथीहरू। यहाँ यसरी हाम्रो गाउँमा यता छ्यामा नि मकै सुकाउँदैछ। आज त यहाँ छैन मकै, यहाँ चाहिँ छ्यामाले खोइ आज चाहिँ सुकाउँदैन, सुकिसक्यो होला। हिजो त फेरि अचानकमा पानी आएर अनि के भन्छ घाम लागिरहेछ, अनि पानी आएछ भनेर दुईचोटि यो मकै सुकाउने छ्यामाहरूलाई घामले नै तर्साइदियो कि के भन्छ प्र्याङ्क गराए जस्तै के, घाम यस्तो मजाले घाम लाग्ने अनि एकैछिनमा पानी पर्ने गरे भएर बिहान नि त्यस्तै भयो अनि बेलुका नि त्यस्तै भयो। गर्दा अनि मकै सुकाउनुलाई चाहिँ लास्टै गाह्रो भयो। ल साथीहरू अब खै त गाडी नै आइपुगेन, कति कुर्ने हो खै। मेरो झोला छ साथीहरू, यो झोलामा के भरेर ल्याउने हो खै, यो झोलामा के भरेर ल्याउने। हिजो अस्ति चाहिँ सब्जी भरेर ल्याएको थिएँ, अब आज चाहिँ के भरेर ल्याउने यो झोलामा। अनि साथीहरू मैले यहाँ नयाँ फुल नै रोपेको छ, तर अब हुन्छ कि हुँदैन, भएपछि चाहिँ देखाइदिन्छु साथीहरूलाई। खै त गाडी नै आएन भनेको। अनि त्यो हेर्नु न, त्यो के भन्छ सनफ्लावर त कति ठुल्ठुलो कोट भयो कि हेर्नु न। अनि अब भोलि पर्सि मैले फुल कसरी देखाउने, फुल कसरी देखाउनु साथीहरू हेर्नु न, कति अग्लो अग्लो छ कि, यति अग्लो अग्लो छ यो, यहाँबाट यति तलबाट यति अग्लो छ। ल साथीहरू अब के गर्ने, खोइ त हौ गाडी आएको, गाडी नै आएन। अहिले मामा आउँथ्यो होला नि त, सँगै सुकाइ हुन्थ्यो नि। पानी जमेछ त्यही त, मकैलाई गाह्रो भयो त नि, पानी पर्या परे। हिजो दुईचोटि उस गरेँ नि त, अनि त्यही भएर। त्यताबाट स्कुलको बच्चाहरू ए त्यस्तो यतातिर स्कुलको बच्चाहरू नि आयो जानलाई। मेरो चाहिँ गाडी आएकै छैन अहिलेसम्म। हाम्रो दृष्टि नै आउँदैछ क्या हो, खाना खाने आयो होला नानीहरू। कति ठुलो ट्रक है। ल साथीहरू म चाहिँ यहाँ बस्यो, के भन्छ यो चाहिँ छ्यामा, यो के को उसले कपुर, यो चाहिँ कपुर है साथीहरू, बास्ना आउँछ। म यहाँ छु, मेरो गाडी नै आइपुग्यो साथीहरू। अब चाहिँ म जान्छु अनि अलिअलि भिडियो बनाएर देखाउँछु है साथीहरूलाई चाहिँ। भयो तपाईँ? हँ? मेरो गाडी चाहिँ यहाँ छ है साथीहरू। अब सुकाउनु छ्यामा मकै? ल फेरि टाइम लाग्यो। कपुर कि कपुर, कपुर बास्ना आउँछ है। यहाँ हेर्नु त साथीहरू, हाम्रो फुलहरू कस्तो मजाले फुलिरहेछ हेर्नु न है। ला तुलसीमा पानी चढाउने भनेर त बिर्सिरह।
दिवानी। अनि यहाँ पनि छ कि साथीहरू, यो खाले फुल। कहिले आएर खाना त पाकिसक्यो, सब्जी चाहिँ पाकेको छैन। चेरी कस्तो कति दिन भयो मैले त चेरी नखाएको साथीहरू। खासमा यो बोक्रो खाने हुन्छ कि साथीहरू, मैले चाहिँ अनि ओहो साथीहरूलाई मैले एउटा कुरा भन्नै बिर्सेँ होइन, म यहाँबाट जान्छु। के भन्छ साथीहरू, मेरो टिका र कानको हेर्ने, मेरो कानको कस्तो लाग्यो तपाईँलाई, छ कि छैन होला भयो। यहाँ चाहिँ मेरो कानको है साथीहरू, अब देख्छ कि देख्दैन थाहा चाहिँ छैन। यहाँ यो कानको नयाँ डिजाइनको कानको भयो, यहाँ देख्नुभयो होला नि। अनि टिका रेडी स्टार्ट। अब हिँडेको हामी साथीहरू। जय बजरङबली हनुमान की।
हाले दुध।
ओहो एकछिन है, ल ल साथीहरू, हामी चाहिँ हिँड्यो। अब चाहिँ बोलेको नि सुन्दैन, अब चाहिँ बाई बाई। यसको लागि चाहिँ कमेन्ट गरिदिनु है, राम्रो देख्छ नयाँ स्टाइलको मेरो कानको र टिका। आहा कस्तो सुन्दर हावा।
के
ल अब घाम लाग्यो साथीहरू, यसरी घाम लागेको। ल साथीहरू, हामी चाहिँ घाम घाममा डुल्दै हिँड्दै गरेको छ। अब चाहिँ हामी घर फर्केको है। घामसाम भ्यायो, यहाँ झोला नि भरेर ल्यायो। अब घर जाने। अनि बाटैभरि यहाँ यसरी मकै नि सुकाएको छ। एक साइडमा त ठिकै छ, कुनै कुनै ठाउँमा त यो साइडमा हुन्छ। सगरमाथा मार्केट रहेछ। आइपुग्यो घर साथीहरू। अब चाहिँ अहिले भर्खर भात खाएर गएको, भोक लाग्ला जस्तै भएको के भयो खै। आयो हाम्रो गाउँ आयो, गाउँ मकै सुकाउँदै गरेको गाउँ आयो। चारैतिर गाउँ आयो, गाउँ मकै आयो मकै। अब झरौँ ए सक्छ
ल आऊ त यहाँ।
चक्लेट हो नि त। ल साथीहरू, म चाहिँ यहाँ खुस भएँ कि अब हर्लिक्स पानी खाने कि सातु पानी खाने जस्तो भयो। चक्लेटवाला दिनु न, यो होइन कि योभन्दा अर्को मनपर्छ। यहाँ छ हाम्रो चिसो पानी आइसम्या रहेछ। ओ यो वाला तपाईँ नखाने? यो खानु पर्यो। तपाईँ दही खाने?
मासु ल्याइदिनु पर्ने रहेछ, ठ्याक्कै पाएन, बिर्सेँ।
के को कुखुराको?
त्यो के?
कोकोहरूलाई अब भोलि अहिले पछि माथि जान्छ नि त,
तपाईँ
माथि मन्दिर। साथीहरू यो चाहिँ हाम्रो घर जमाएको दही कि यस्तो मिठो छ कि यस्तो मिठो है। हिजो जमाएको यस्तो मजाले जाम हुने कि हेर्नु न सिद्धिसक्यो नि। हेर्नु न मैले चाहिँ खासै यो दही पानी खान्थ्यो म नि, दही चाहिँ खानु हुँदैन कि मैले, किनकि थाइरोइड छ नि त, थाइरोइडले खानु हुँदैन भन्छ। तर चोको चिप्स लेखेको छ यहाँ त। यसको चाहिँ भित्र चाहिँ यो छ है साथीहरू यहाँ। ए नरम हुने रहेछ। ब्रेड जस्तै लाग्यो मलाई त। त्योभन्दा त बरु यही बिस्कुट मिठो छ। योभन्दा बाबाको चाहिँ पिङ्क कलरमा रहेछ, अनि त्योभन्दा फेरि यो मिठो छ, यो मिठो लाग्यो मलाई। यो चाहिँ बिस्कुट के साथीहरू, यो बाबाको नि हो, बाबाको नि पुरै मिक्स, तर यस्तो चाहिँ पिङ्क कलरमा छ।
यो उसको
यो भित्र चाहिँ दुईवटा हुन्छ भने बाबाकोमा चाहिँ तिनवटा चारवटा हुने रहेछ कि। तर मिठो चाहिँ मलाई यो लाग्यो फेरि, यो मिठो छ साथीहरू यो बिस्कुट चाहिँ। यसको के विधि च्यात्नु भयो यसरी कति प्याकेट हुने रहेछ खै यहाँ। हिजो ल्याएको जम्मै यति छ, अब सिद्धिन लागिसकेछ। बिस्कुट त महँगो तर मिठो चाहिँ मिठो, महँगो मिठो बिस्कुट। अन्त उपहार। तर यो चाहिँ ठिकै लाग्यो मलाई फेरि, यो चाहिँ खासै लागेन, ठिकै। ल यहाँ चाहिँ नानीहरूले भेज ससेस रहेछ, ससेस अनि चाउचाउ खाने रे साथीहरू। यो चाहिँ खाजा। अब हामीले चाहिँ चिया र बिस्कुट खायो, नानीहरूले चाहिँ यो खाने रे। हजुर नखाने ल, हाम्रो नानीलाई त यो ससेस मनै परेन रे साथीहरू, यो भेजमा हो नि त, त्यही भएर मन परेन रे एनी गुरुङलाई चाहिँ। अब यो हेरौँ, अब हाम्रो ठुलो नानीले चाहिँ कस्तो भन्छ, मन पऱ्यो भन्छ कि परेन भन्छ। अब भेज भनेर चाहिँ थाहा छैन नि त, त्यही भएर। साथीहरू यो चाहिँ अलि यस्तो हुने रहेछ कि हेर्नु न, आफै पटपट फुट्ने, अनि यहाँ कटिङ गरेको त यस्तो पो भयो। चिकनको भए भए चाहिँ यस्तो हुँदैन नि त। अब फ्राई गरेर हेरौँ, फ्राई गर्दा चाहिँ कस्तो हुन्छ है साथीहरू। यो नि हेर्नु न यस्तो के अलि राम्रोसँगै नभएको। फ्राई गरेर हेर्छु नि कस्तो हुन्छ। यहाँ चाहिँ मैले सानोमा गरेको छु, हेरौँ है त कस्तो हुन्छ अब यो। ल साथीहरू कतिको ल्याउनु भएको अरे नि पापाले, प्लेट ल्याउ त।
प्लेटमा हाल्नु। कति धेरै।
वाउ कस्तो मिठो बास्ना आयो। अनि पहिल्यै भन्नुपर्छ नि त, अनि के हो थाहा नपाइकन राख्ने
के थाहा नभइकन सानो बेलादेखि खाएको के हो त?
अन्त नि। अन्त कस्तो त्यो यो त पेपरमा हालेर नि नदिने भने
अनि यहीँ त हो।
यहीँ त भयो नि। हेर्नु न पकौडा साथीहरू, नानीलाई खानु मन लागेको छ भन्थ्यो। यो अचार निकाल्यो त बाबु,
अचार चाहिँ कचौरामा हाल्नु। क्या मिठो हुन्छ के।
तात तातो हेर्नु त। ल ससेस नि भनेपछि त्यो उसो बनाउने कि नबनाउने हो?
मैले हिजो खाएको नि त।
चाउचाउ खाने कि नखाने?
नबनाउने।
खाँदैन चाउचाउ भयो, त्यो ससेस मात्रै खाने हो। ल साथीहरू हाम्रो खाजामा फेरि यहाँ पकौडा नि आयो। अनि अब यो दुईवटा मात्रै बनाएको छु, एनीलाई त मन परेन रे यो।
के मन पर्यो? ससेस आची हो र खाएर गयो नि त त्यसले।
यहाँ भेज हो नि त, भेज दुईवटा ल्यायो होला नि त दिदीहरूले।
ए अँ भेज भएर
अनि यहाँ चाहिँ अचार है साथीहरू, पकौडाको अचार के यो।
क्या मिठो भयो कि यो अचार पनि।
ल साथीहरू हाम्रो चाहिँ यहाँ ससेस नि पाक्यो यसरी। अनि यहाँ चाहिँ हाम्रो दुध उम्लिँदैछ, दही राख्ने हो नि त, 2 लिटर दुध हो यो। म नि चाखेर भन्छु कि कस्तो छ। अनि यहाँ चाहिँ मेरो है साथीहरू, यो चाहिँ मैले धेरै खानु हुँदैन नि त पकौडा, त्यही भएर म नि एउटा ससेस चाख्छु है त कस्तो हुन्छ। ओइ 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 ओइ, अहिले यहाँ भुइँमा खस्यो भने अलिक पाकेन क्या हो यतातिर। यो मेरो लागि म नि चाख्नु पऱ्यो, अनि चाखेर भन्छु साथीहरू तपाईँहरूलाई कस्तो छ भनेर। नानीलाई त मन पर्ने रहेछ, चिकन खाइराखेकोलाई यो भेज मन पर्दैन कि, कस्तो थुप्रै आयो जस्तो।
ल साथीहरू, म नि खान्छु ल। एकचोटि म सुरुमा यो ट्राई गर्छु ल। ल खाएँ है। मिठो। अनि यो नै हेरौँ है। तपाईँ चाख्नुहुन्न? आथा तातो।
दुध भयो।
भयो। यो भेज सस त के हो, के हो, के के हो?
भेज सस।
अँ, नमिठो हुँदैछ। त्यहाँ तेल छ है। ल खानु त एउटा, तातो छ।
बेसी तातो रहेछ।
अँ, भर्खर त निकालेको। ल, एनीलाई त मन परेन अरे। कस्तो लाग्यो? हँ, भयो खाने हो। ठिकै साथीहरू, यो भेज सस।